दैनिक 2000 को संख्यामा वैदेशिक रोजगारीका लागि नेपालीहरू विदेशी रहेका छन्। यसरी रोजगारीका लागि नेपाली विदेशी रहँदा विदेशीहरू पनि नेपालमा रोजगारीका लागि भित्रिरहेका छन्। एक वर्ष नेपालमा काम गर्नका लागि 2300 विदेशीले श्रम स्वीकृति लिएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मातहतको श्रम तथा व्यवसायजन्य सुरक्षा विभागका अनुसार हाल 74 देशका नागरिकहरू नेपालमा अनुमति लिएर बसिरहेका छन्। विभागका अनुसार 2081-82मा 700 जना विदेशीले नेपालमा बस्नका लागि श्रम इजाजत दिइएको छ भने 1600 जना पहिलेदेखि नेपालमा बस्दै आएको विदेशीले श्रम इजाजत नवीकरण गरेका छन्। भारत, चीन, अमेरिका लगायतका देशका नागरिकहरू नेपालमा श्रम इजाजत लिएर बसिरहेका छन्। उनीहरू पूर्वाधार निर्माणदेखि व्यवसायजन्य कार्यमा नेपालमा इजाजत लिएर बसिरहेका छन्। अनिवार्य श्रम स्वीकृति नवीकरण तथा नयाँ श्रम स्वीकृति लिई नेपालमा काम गरेर बस्न नेपालको श्रम ऐनले कानून अनुसार अनुमति दिने गरेको छ। अर्कोतर्फ बाध्यकारी व्यवस्थाका कारण दक्ष विदेशी कामदार मात्र नेपाल आएको विभागले जनाएको छ। श्रम ऐनले दक्ष गैर नेपाली नागरिकलाई श्रम इजाजत दिने व्यवस्था गरेको छ। कुनै दक्ष प्राविधिक पदका लागि नेपाली नागरिक उपलब्ध नभएमा व्यवस्थापकले सो कुराको प्रमाणसहित गैर नेपाली नागरिक नियुक्ति गर्ने स्वीकृतिको लागि श्रम विभागमा निवेदन दिन सक्ने व्यवस्था छ। दक्ष प्राविधिक पदको लागि नेपाली नागरिक उपलब्ध नहुने देखिएमा श्रम विभागले श्रम कार्यालयको सिफारिसमा एकपटकमा एक वर्षमा दिने र विशिष्ट प्रकारका दक्ष प्राविधिक पदमा बढीमा 12 वर्षसम्म गैर नेपाली नागरिकलाई काममा लगाउन स्वीकृति दिन सक्नेछ। गैर नेपाली नागरिकलाई काममा लगाउने व्यवस्थापकले नेपाली नागरिकलाई नै दक्ष बनाई क्रमशः प्रतिस्थापन गर्ने व्यवस्था गर्नुपर्दछ, जसले गर्दा उनीहरू दक्ष हुनुको साथै नेपाली नागरिकलाई आफ्नो दक्षता समेत प्रदान गर्नुपर्नेछ। श्रम तथा व्यवसायजन्य सुरक्षा विभागका प्राविधिक निर्देशक मणिनाथ गोपले श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले श्रमिक आपूर्तिकर्ता इजाजत पत्र नियमित प्रदान गर्ने, नवीकरण गर्नेदेखि गैर नेपाली नागरिकलाई श्रम इजाजत तथा श्रम स्वीकृति प्रदान गर्ने गरेको बताए। निर्देशक गोपले भने पछिल्ला वर्षहरूमा पनि गैर नेपाली नागरिक वा दक्ष विदेशी श्रमिकहरू नेपाल आउने क्रमले निरन्तरता पाएको देखिन्छ। अहिलेसम्म श्रम विभागले 22,000 भन्दा बढीलाई श्रम इजाजत दिइसकेको छ। ती सबै नेपालमा छैनन्। इजाजत लिएर बसेका नयाँ पुराना गरेर 2300ले रहेको हामीसँग रेकर्ड छ। नेपालमा स्वीकृति लिएर बस्नेहरू भन्दा पनि नलिई बस्ने भारतीयको संख्या धेरै ठूलो छ। खुला सिमानाका कारण भारतबाट ठूलो संख्यामा भारतीयहरू आएर नेपालको श्रम बजारमा क्रियाशील छन्। भारतीय नागरिकहरू कति नेपालमा आएर काम गरिरहेका छन् भन्ने सरकारले अहिलेसम्म रेकर्ड राख्न सकेको छैन। कपाल काट्ने, साग बेच्ने, निर्माण कार्यसम्ममा नै भारतीयहरूको वर्चस्व देखिन्छ। नेपालबाट भारतीयले वर्षमा अरबौं रेमिटेन्स लैजाने गरेको छ। अमेरिकी अनुसन्धान संस्था पियु रिसर्चले गरेको अनुसन्धानमा अध्ययन अनुसार नेपालबाट सबैभन्दा धेरै रेमिटेन्स भारतले लैजाने गरेको देखिएको छ। सन् 2017मा नेपालबाट भारतमा 3 खर्ब 63 अर्ब रुपैयाँ रेमिटेन्स गएको थियो। यो हिस्सा नेपालबाट बाहिरिने कुल रेमिटेन्सको 3.40% थियो। भारतका लागि नेपाल रेमिटेन्स स्रोत मुलुकको सूचीमा 8औं स्थानमा त्यति बेलाको अनुसन्धानबाट देखिएको थियो। अध्ययन भएकै वर्ष भारतबाट नेपालमा भने करिब 1 खर्ब 23 अर्ब रुपैयाँको रेमिटेन्स नेपाल आएको देखिएको थियो। यसअनुसार भारतबाट आउने भन्दा नेपालबाट भारत जाने रेमिटेन्स करिब 2 गुणा बढी रहेको पाइएको थियो। यस्तै अहिले नेपालमा श्रमिक आपूर्तिकर्ता कम्पनीहरू पनि छन्। विभागका अनुसार 52वटा त्यस्ता कम्पनी नेपालमा दर्ता भएका छन् भने 420वटा पहिल्यैबाट सञ्चालित त्यस्ता कम्पनीहरू गत आर्थिक वर्षमा नवीकरण भएको विभागको तथ्याङ्कले देखाउँछ।